हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। म चाहिँ घरेलु हिंसामा छु साथीहरू। घरेलु हिंसा भन्दा नि बच्चाबाट हिंसामा एकदम धेरै नै छु। मलाई उहाँले चाहिँ धेरै नै पिट्नुहुन्छ, गाली पनि गर्नुहुन्छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु है। खानासाना खाएर घाममा बसेको छु। यति राम्रो घाम लागेछ साथीहरू हिजोदेखि। अनि मेरो भिडियो हजुरहरू सामु आइपुगेको छ कि आइपुगेको छैन, अनि हजुरहरूले के के गर्नुभएको छ, कसो कसो गर्नुभएको। अनि नि साथीहरू, बरु यो बच्चासँगको जिन्दगी कस्तो जिन्दगी होला भन्छु कि, जतिको पाउन भन्दा पनि हुर्काउन यति गाह्रो रहेछ नि साथीहरू, हुर्काउन यति गाह्रो रहेछ नि। अहिले भोगिरहेको छु कि मैले, लास्टै गाह्रो हुन्छ। छितेमा आएका छ, हेर्नु यस्तो गर्छ कि मेरो छोरीले, कम्ता गाह्रो छ कम। यसको आइडिया देख्नुभयो, यस्तो छ यसको आइडिया। कहाँबाट सिकेको होला यस्तो आइडिया? अनि साथीहरू, मेरो भिडियो कस्तो लाग्छ भन्नुहोस्। अनि त्यसपछि अनि अरू के भनौँ, अनि अनि मात्रै हो, यस्तै हो साथीहरू। बच्चासँगको जिन्दगी धेरै नै गाह्रो छ। म चाहिँ यहाँ कपाल गोडमेल पनि नगरेर, अब खासै मेरो भिडियो त्यस्तो बाहिर घुमेको यताउता भिडियो आउँदैन नि त, अब हजुरहरूलाई बोर लाग्न सक्छ। तर पनि अब यस्तो हो, म चाहिँ आफ्नो डेली लाइफको भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू। मेरो प्रायः जसो दिनहरू भनेकै रुममै जाने हो, घरमै जाने हो, त्यसैले मैले घरभित्रकै कुराहरू देखाउँछु हजुरहरूलाई चाहिँ मेरो भिडियोमा। बिस्तारै पछि बाहिर बाहिर जान पाएँ भने पनि म बाहिरको भिडियो पनि हजुरहरू सामु ल्याउने प्रयास गर्नेछु अवश्य। अनि देख्न सक्नुहुन्छ यसको चाल चाहिँ यस्तो छ, हेर्नु बिथा त मान्छेहरूले दुई तिनवटा बच्चा कसरी हुर्काएलान्, मलाई यही एउटा बच्चाले परेसान गरेर हैरान हैरान गर्छ। अहिलेसम्म मलाई पिटेर चारेर अहिले आफू चाहिँ यता गइरहेछ। ऊ अब त्यो पानी खाने हो कि के गर्ने हो? नानी, त्यो पानी नखाऊ है, थु गर। अँ, धोधोइ गर्ने हो। अनि यस्तो छ यसको ताल। थु गर्छौ कि नै पिटम? यस्तो छ क्या यसको ताल। म त के गर्ने हो र? त्यो देख्नु भएको होला के अरे साथीहरू, परदेशी जिन्दगीको हाम्रो ढोका यस्तो छ क्या। यो मुसाले मुसाले गरिखान दिएको छैन ढोकाको अवस्था के। कम्ता गाह्रो छ, कम्ता गाह्रो छ नि बरै। यो सब भइरहेछ पानीको लागि के। No, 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 no. म त कहाँ जाने होला के? यता हेर त, यता हेर त। इ छि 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 छि। जितेरै छोडी के यसले, जितेरै। यस्तो खाप्चो गरेकी छ कि यो बाँदर नि।
त्यसपछि मेरो छोरी झगडा गर्दा गर्दा एक निन्द्रा पुर्याएर सुतेर पनि उठिसकेकी छिन्। हाई भनिदेऊ सानो। अँ, के काइँ हो? अँ, यस कम्ब। काइँयोलाई इङ्ग्लिसमा COMB त भन्छ होइन? अब पढ्ने बेला पढिए।
हामी जाँदैछौँ दोकानमा केही नास्ता लिनको लागि। हामी चाहिँ केही लिएर आउँछौँ किनेर, त्यसपछि दिउँसोको नास्ता खान्छौँ, लन्च गर्छौँ ल। हाई, कस्तो सास बढेको मेरो बाबा हो न। धौ धौ लिएर आइयो सामान, चप्पल खोल्ने। घाम कति हो के, गर्मी भएर मर्न आँटिसकेँ। वाइ वाइ लिएर आएँ, नानीलाई मिल्क लिएर आइदिएँ, सानोलाई बिस्कुट अनि कागती। अब मैले चटपटे बनाएर खान्छु कि के बनाएर खान्छु दिमागमा सोच्दैछु।
फाइनल्ली साथीहरू, मेरो नास्ता चाहिँ रेडी भयो। मेरो नास्तामा छ चटपटे। चटपटे पनि मैले एकदम लेदोवाला चटपटे खान मन लागेर लेदो बढी हालेर चटपटे बनाएको छु। खानु ल हजुरहरूलाई पनि। साँच्चै त नि। मिठो छ, मिठो। चटपटे। पिरो पिरो। र साथीहरू, मैले पनि नास्ता खाइसकेँ र मैले मेरो बुढालाई पनि नास्ता पुर्याएर पनि आइसकेँ। यति गरिसकेपछि अब चाहिँ चल के भन्छ नि त, के चल जाँगर खा के भन्छ नि त्यस्तै। अब यति गरिसकेपछि अब मलाई दिउँसोको 3:30 बजे चाहिँ मैले नास्ता खाएर भ्याएँ। अब चाहिँ सायद मलाई जाँगर लाग्छ होला। अब चाहिँ मलाई नुहाउनु छ अनि कपडाहरू भिजाएर राखेको छु, कपडा सपडा धुनु छ। र धेरै लामो भिडियो त बनाउन सक्दिनँ। फेरि मिल्नेछौँ नेक्स्ट भ्लगमा। आजको लागि यति नै साथीहरू। मेरो भिडियो जसले अन्तिमसम्म हेरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। Bye bye.